लिएर आऊ बरु।
स्वागत गर्छु दाइ यहाँ आउने पाहुनालाई।
Hello everyone, welcome back to my YouTube channel and I'm so happy. हामी भोलि जाँदैछौँ घुम्न, कहाँ भन्ने कुरा भिडियो लास्टसम्म हेर्नुभयो भने थाहा हुन्छ। अनि च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नु, कमेन्ट गर्नु। फर्स्ट टाइम मेरो च्यानलमा भिजिट गर्नुभएको हो भने सम्पूर्ण भिडियोहरू हेर्नुहोला। अनि भोलि हो हामी जाने त घुम्न, तर तयारी चाहिँ म
भुट्न लागेको छु।
भट्ट भुट्ने तयारी हुँदैछ। त्यसपछि भुट्ने मकै, चना र मटर भिजाइछु, यो चाहिँ बिहानै भुट्नु पर्ला। अब भट्ट यता भुटेर भ्याउँछु र अनि मकैलाई भुट्छु। भिडियो चाहिँ लास्टसम्म हेर्नु है, हामी कहाँ कहाँ जान्छौँ भनेर। अनि लाइक कमेन्ट पनि गर्नुहोला। तयारी चाहिँ यो भोलि बिहानलाई मैले साँझदेखि नै तयारी गर्न लागेको छु है। लगभग अब भट्ट चाहिँ भुटिसकेछ, अब यसलाई खनाउँछु र अनि मकै भुट्न सुरु गर्छु म। मकै भुट्दै अब मकै फुल्न लाग्यो है, मकै पनि भुटियो। गुड मर्निङ एभ्रिवान, हामी अब निस्किन लागेको, गाडी आइसक्यो। भिडियो गराउनै पाइएन। आज हामी चाहिँ सेम सेम भयो, सेम सेम लाएर हिँडे हम, तर लास्टै ढिला भयो। विष्णु दिदी उफ्रेर फायर हुनुहुन्छ। आज गाडीले छोडेर जान्छ होला। फाइनली हामी नै फर्स्टमा आयौँ। बस चाहिँ आउँदैछ। अब कुन बस हो? एउटा त आहा के अरे, अब आउँदैछ एउटा बस। आज मौसम चाहिँ खत्रै छ। आउनुभयो दिदी पनि।
हामी पछाडि।
7 बज्न लाग्यो। अब गाडी चाहिँ ठ्याक्क आइसक्यो, बसे हम। अब उहाँ पुग्दा कति बज्छ थाहा छैन।
दिदीलाई छेन मिल्दैन
दिदीले त्यहाँ अगाडि बसेरै हो।
हुन्छ।
छैन यहीँ अरे लास्टमा। मलाई पनि त्यस्तै भयो यहाँ, बन्द होला होला हिँड्ने हो। अब यति पुऱ्यायो, हामी छिटो आयौँ, तर गाडी चाहिँ रोक्यो एकछिन, रोक्दैन होला भनेर छिटो छिटो आएको त रोक्यो। आरुङ खोला कटियो भर्खरै, धुलो उडेर कस्तो भयो पत्ताहरू पनि। आरुङ खोला पुगे। अब कति बजीसम्म पुग्ने लास्टमा बसे हम, झ्याँकै झ्याँकै लिएर हिँड्यो गाडी। नारायणघाट पुग्न लाग्यो, गैँडाकोट भ्याइन लाग्छ। अब यताको बाटो अझै बन्दैछ, बाटो बनाएर भ्याउने नि कहिले।
खाना रखब आधा रास्ता।
जाम जाम जाम, झरम झरम बोकेर आउनुभयो है झोला त। फाइनली 10 बजे हामी नारायणघाट झरेम। घाम चाहिँ जे होस् टन्ट पुरै लागेको रहेछ नारायणघाटमा। बाटोमा चाहिँ पहिरो थियो, यहाँ त
कता बसौँ न, बसेर अनि
नारायणघाट आफ्टर लङ टाइम। कहाँ छौ कहाँ छौ? नारायणघाटको चोकमा छौँ। नारायणीनिर झरियो। एकछिन बसौँ के अरे अनि निस्किउँला।
के को के हो? काफी खाने बिहान खाएर
अब
म त राखेँ सबै।
तपाईँको निकाल्नु के के ल्याउनु भयो?
तपाईँको निकाल्नु त पहिला हेरौँ भने कि ल दियो।
चौचौ ल्याइदिनु पर्छ।
अब हाम्रो चटपट बन्दैछ यहाँ बसबाट झरिसकेपछि। चटपट भने एकदमै स्पेसल होला जस्तो छ। चटपटवालाले नै हाल्दैनन् होला कि यति जति हामीले ल्याएको छौँ यहाँ मिक्स गर्ने कुराहरू।
सिटी आउँदा फोन।
ठिक छ दिदी, ठिक छ, ठिक छ, धेरै ठिक छ। तेरो चटपटे
मिठो लागेको
छेउमा बसेर हामीले खाने है चटपटे। के
ए
आइन मोटु
अनुसालाई
अनुषालाई मात्र अरे, अझ त्यही अनुषाको माया हाम्रो त छैन।
हेर त यो के हो?
के हो यता फेरि
लिएर अहिले त्यो राख्दैन न फेरि जाने बेला छोडो ल्याऊ।
के हो र?
टी सर्ट हो के?
ए जाने हो,
सँगै बस्ने होला नि, सँगै बस्नु के, सँगै बस।
यता बस, सँगै बस। के झ्याक्ने रहेछ र हो?
अहिले हामी यता बस्छौँ।
के नत्र हामी घरै जाने प्लानमा हो। जाम के नत्र भयो उता गएर आएर।
यहाँबाट जान
फाइनली गाडी हिँड्यो बस।
जाँदैछौँ अब बस पार।
एयरपोर्ट यो साइडमा रहेछ क्या।
ए एयरपोर्ट हो यो?
अँ यता एयरपोर्ट के अघि प्लेन उडेको थियो नि। त हामी हिँड्दै छौँ अगाडि। कहिले हो त तिम्रो छुट्टी अब? कहिले हो त छुट्टी? माइजूलाई नै भेटे हम एकैचोटि। हिँड्नु हिँड्नु हिँड्नु, भेट्दै हिँड्दै भेट्दै हिँड्दै गरे आज हामी भेट्ने कार्यक्रम। Bye bye.
Finally bye bye.
Finally भेटघाट भएर अब हामी निस्किन लाग्यौँ। ल हिँड जाम,
बाई।
जाम। फाइनली भेटघाट गरेर हिँड्यो।
ओइ सुन्न, भोलि बिहान म ललिताले गएर मोबाइल लिएर आउँछु।
अब हामी बसमा बसेर जाँदैछौँ सौरा। फोनमा बोल्दै थियौँ, भेटेर त्यहीँ बिदा गरेर आयौँ, बिदा मागेर आयौँ।
आउनु फेरि घुम्न आउँछु, घुमाएरै फर्काउने ठाउँ धेरै नै
सौरा जाने।
सोनी
के छ
भनेको क्या हामी उता
जाने सौरा घुम्न। केमा जाने?
भन्छु।
कस्ती रहेछन् माई, यतैबाट है चाहिँ अभिषाको घर जाने चाहिँ।
अलिकति अगाडि भयो तल अगाडि हो लक्ष्मी। कतिको टाढा
रोक रोक, सौरा हिँडेको।
भानु चोक भन्ने यही चोक हो कि?
ए अनि ऐश्वर्याको कता हो त?
अझ उतै हो।
ए एकैतिर रहेछ घर त।
अनि आज यता नघुम उता जाऊँ भन्दाखेरि फेरि अलि घुमाउन ल्याएर फेरि उता जाने भन्ने भन्छ।
ल सौराको हामी पुलनिर आइयो।
यताबाट बना। ए कति भिड हो त्यहाँ। आज
ए
क्रिस्चियनको हो।
ए ल
ए जान्के रोक्यो मलाई। ए अरे
के गर्ने हेर्नु त, पुरै क्रिस्चियन हो मान्छे, हेर्नु त बाबा, पुलिस हेर्नु न यहाँ।
ए पोटफुट बन्दरलाई हेर्न पाए हुन्थ्यो। ए भिडियो बनाएको हुन्छ के हेरौँ, हेर्नु पुरा ऊ सेफ्टी पाइन्छ नि त।
My गड, यसले त धमाकै गर्ने भयो त हो।
अरे पन्जाबबाट आएको र के
ल अभिषाले ल्याइदियो, ठाउँमा पुऱ्याइदियो।
अबै मैले
ओ हेर्नु हो,
तिनीहरू कोही बन्द आएको के त? अझै आएन, कति बजी आउँछन् तिनी?
हेर्नु त मान्छेका भिड। राम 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 राम।
अनि फ्लाइटमा आउने होला नि। मलाई लैजान्छ नि यिनीहरूले त।
पन्जाब सौरा पुग्यो फाइनली। अब झर्न मात्र बाँकी छ।
यो आउने जाने अनि बुढालाई भनेर ल भनेर उता भनेर
आन्टीहरूलाई लगिदिनु हो क्या दाइ? आज नयाँ आज म त त्यहाँ पुगेँ है।
तपाईँको ठुलो विस पुरा भयो आज।
नदी रहेछ यहाँ लक्ष्मी।
म त यहाँ देखेर
ऊ हेर्न यहाँ के हिँडिरहेको छ यहाँ।
ल जाऊँ अब फोटोसोटो खिचौँ।
यही हो।
ऊ त्यहाँ मेन भनेको त्यहाँ के अरे सौरा लेखेको ठाउँ छ। सौरा यहाँ त बेलुकातिर हो कि मान्छे हिँड्छ अनि लाइटहरू बल्ने त्यहाँनिर।
टाढाबाट आएकालाई त कहाँ बेलुका कुर्ने हो र राति हुन्छ फेरि। ऊ त्यो गाडी जान्छ क्या अभिषा?
सफारी जाने गाडी त्यो जम्मारू
अँ।
तपाईँको भ्लग छ भने भन्नु, सब्सक्राइब
500-500 रुपियाँ लाग्छ।
अभि
हान्नु पर्ला।
मजाले 2 घन्टा घुमाउँछु, घुम्नु न आज।
सफारी हो कि के हो त्यो?
बिहार ल्याउँछ जङ्गलभित्र।
सफारी त अनि टाइम लाग्छ नि त मान्छे।
भ्लगमा पुरै देखाउनु।
ए
सफारी भनेको त
लक्ष्मी
ए जङ्गल हो?
जङ्गल घुमाउने हो सफारी भनेको त।
ए त्यो जङ्गल हुँ घरतिरै छ।
ए यो जङ्गल जान लागेका हुन्।
अँ।
जङ्गल।
आज मलाई यो स्ट्यान्डमा राखेको देखेर होला नि मान्छेहरूले भनेका। फाइनली।
फाइनली ब्लग बनाउनु अरे। ए यहाँ सौरा लेखेको होइन।
अँ।
चस्मा त निकाल लक्ष्मी।
ल ल।
एक्लै खिच्छ ऊ त्यहाँनिर।
ए सौरा
राम्रो आएको छ हौ, राम्रो आयो।
फेरि म यहाँनिर एउटा खिच्छ।
जाम आयो क्या जाम।
सौराहा आइयो फाइनली, फर्स्ट टाइम आइयो। त्यही पनि अभिषाले लिएर आइक्यो हामीलाई। हामी चाहिँ आएका थिएनौँ। सबैजनाको फर्स्ट टाइम हो है, दिदीको पनि, यता दिदीको नि, उता दिदीको पनि, मेरो पनि फर्स्ट टाइम हो सौरा। ल्याउने चाहिँ अभिषाले ल्याइन्, जे होस् घुमाइ सौराहा। घाम चाहिँ तगडै लागेन सौराहामा, उतातिर बरु त्यति लागेको थिएन। बाटोमा आउँदाखेरि यहाँ चाहिँ तगडा भयङ्करै लागेको सौराहाको साइडमा बसेर टी खाने हो। विदेशीहरू पनि छन्, पुरा घाम तापेर बसेछन्। ए एलिफेन्टतिर जाने भनेको त्यता चाहिँ उस छ। अँ यहाँ एकदम ठिकठाक छ दिदी, यहाँ छ के हामीसँग। यहीँ बसौँ कि, यस्तो कुर्ती छ नै, यस्तो राम्रो ठाउँ छ, किन र यस्तो गर्ने, यस्तो मजाले रेडिमेड।
यहीँ बस्ने
उहाँ अघि हामी के गरेर उसमा बसेको थियौँ कि चौपारीमा बसेर खायौँ।
चौपाटी
अब यहाँ त पुरा अझ
बस्ने जस्तो छ।
यहाँ एउटा छाता पनि राखिदिनु पर्ने के,
छाता भित्र भएका छन् के अरे
त्यो त उसका मान्छेहरू मात्र होला नि त जाने।
होटलको।
ल अब हाम्रो फेरि चटपट कार्यक्रम सुरु हुँदैछ है गाइजहरू, बस्नुहोस्।
अघि दालमोट हालिने छैन? हालेको हो, हालेको थिएँ कि अघि एउटा हालेँ।
हाल्नु भएको थियो है बिचरा, चिसो पानी होला नि खतम। अघिको पानी खै त?
पानी छैन नि, पानी त ल्याउने होला नि उता।
अनि मैले चिसो भनेको अर्को चिसो हुनु।
ए अर्को त छैन।
ल हाम्रो चाहिँ चटपटका सामग्रीहरू सबै हामीले घरबाट रेडिमेड गराएर लिएर आएका छौँ, तर च्याउच्याउ र
अनि टुरै हिँड्नु भएछ त व्यवस्थित तरिकाले।
अनि हामीले मैले त अझ राति नै यो सबै यो भुटेको भट्ट र उस राति भुटेको मकै, अनि यो कटिङ पनि राति नै भएको हो,
मलाई त पुरी र अचार ल्याउनु मन लाग्थ्यो। अझ हाम्रै म नभ्याएर नि त्यो मलाई बनाऊ भनेको।
पुरै पकाइएन।
हामीले फेरि पानी लिएर आऊ पऱ्यो।
फाइनली चटपट बनेर रेडी भइसकेको छ। यता दिदीले बनाउनु भएको चटपट चाहिँ
दे त पानी, हात धुनु पऱ्यो। यता अब अरू छैन होला हात धुनु।
लाउनु लाउनु।
चम्चा दिनु त चाख्नु।
घर फिक्स गर्ने, घरकाले ल बोला भने त अमित त आइहाल्छ, त्यसलाई त आउने बेरै छैन।
खाऊ।
यसमा राखौँ कि दिदी अब यिनीहरूमा टिपिनमा।
3 बजीतिर यसको बोल्ने टाइम हुन्छ।
चटपट मिठो भयो।
बेर
कस्तो लागेको छ त तिमीलाई भेट हुँदा अरे?
भन कस्तो लागेको छ?
भन तिमीले हामीलाई नभन्ने अरे के? उ के दिएन उसलाई।
75बाट 75, 76, 77, 78, 79, 80, 81, 7 पुरा भएर यता आएछ।
8 ल
ल तिम्रो फेभरेट अरे चटपट।
खाउ त। ए
होइन, म त थोरै खान्छु, म आजसम्म छैन, म चाख्छु मात्रै।
उस छैन कहाँको पिरो?
यति केही छैन,
होइन,
उहाँ दिदीले उहाँ उसको फेभरेट
केही छैन के
चटपट होइन
हो भन्दै ल्याउनु भयो।
अमिलो
होइन, मलाई
खान्छौ?
छैन के,
धेरै हुन्छ, होइन गाह्रो भयो कि मलाई अहिले, त्यही भएर भन्ने हो। म चाख्छु मात्रै।
केही छैन कि। ल खाऊ, यति त खाऊ न हो, सबै निकालिन्।
तिम्रो दुइटालाई त्यसो नआयो।
चटपट त मेरो फेभरेटै हो।
खाऊ भनेको त अनि त्यसो त्यही भएर।
उस छैन कि अमिलो, त्यो उसको दोकानको चटपट होइन, त्यो घरको त केही नै हुन्न। दोकानकोले पो असर पिरो।
पिरो रहेछ।
खुर्सानी नटोक
म पिरो खानै सक्दैन।
खुर्सानी टोकी औली फेरि है, नटोके फेरि
खुर्सानी हेर है,
सुरुमै खुर्सानी चपाइछु।
ल न,
हो, त्यही भएर खुर्सानी चाहिँ बेसरी पिरो।
नचबाउ।
यहाँ छ है अझै चटपट धेरै नै।
मलाई त पुग्यो।
खानु न खानु,
आन्टी मलाई यो कम गर्नु
खाउ त
होइन, सुरुमै खुर्सानी चपाइछु कि।
खुर्सानी खाऊ।
खाऊ र नि यो खाऊ, यति यति पनि कम गर्नु भन्ने भए।
त्यसो भए बेलौती।
यहाँ खुर्सानी यस्तो पिरो परेको खुर्सानी।
म अहिलेसम्म म्याजिक यस्तो गर्दा म अहिलेसम्म
साथी उता हिँडे छन्, उता अगाडि दुइटा आउँदै छन्, पछाडि दिदीको उता पछाडितिर।
म्याजिक त लाग्छ, तर कहाँबाट लाग्छ भने।
हामी अब चटपट चटपट खाएर भ्याएर पानी 3 बोतल पानी भ्याएर कुल्फी भ्याएर बसेछौँ। अब अभिषाको घरतिर जाने हो आज हामी। फाइनली यहाँ सम्धिनीसँग कुरा गर्नु। अब सम्धिनीलाई फोन गरेर आज चाहिँ हाम्रो बसाइ हुने भयो सम्धिनीको घरतिर। त्यहीँ बसेर अनि भोलितिर फर्किन्छौँ। भोलि चाहिँ अलिक छिटै निस्क्यौँला है, यहाँबाट उहाँ जान अलिक टाइम लाग्छ। आज चाहिँ यतै बसोबास हुने भयो फाइनली हाम्रो। यतै बसेर अनि साँझतिर जानु पर्ला। म नम्बर ल्याऊ है अभिषा, यहाँ फोन गर्नु भएन अझ यहाँ। अब फोन सोन गरेर ओरेर घुमियो सौरा, रमाइलो भयो जे आज हाम्रो।
स्वागत गर्छु दाइ यहाँ आउने पाहुनालाई रे लै।
यो त्यहाँ राखिदिनु त।
आज हाम्रो म्याडमहरू घुम्दै फिर्दै सौरा आउनु भएको, म गन्धर्वले पनि हजुर स्वागत गर्न लागो। हिँड्दा डुल्दा हजुरहरूलाई सवारीमा शुभ यात्रा रहोस्, बिजनेस व्यापार राम्रोसँग बढी बढी जाओस्, गन्धर्वले दिएको हजुर आशीर्वाद लागोस्। पशुपतिमा सुनाइको गाजुरको शुभ भ्रमण दाई रहिरहेको साजुरको रे लै ला शुभ भ्रमण दाई रहिरहेको साजुरको। जय होस् हाम्रो नानीलाई एकदम फुलोस् फलोस् जीवन सधैँभरि मनले आँटे चाहेको पुरो।
अब यहाँ आज बिहाको कुरा गर्न जाहम, रिस्ता पक्का भओस् भनिदिनु।
ए अँ ल आशीर्वाद छ
यता सासू हुनुहुन्छ, उता बुहारी हुनुहुन्छ, यहाँ हामी चाहिँ आन्टीहरू हो।
हो। बुहारी राजी भएपछि त्यो कुरो सिद्धिगयो नि, सिद्धिगयो नि, सिद्धि हो।
सिद्धि हो, त्यही घर जाऊँ भनेको त्यही भएर।
नानी आइसक्नु भयो, भइसक्यो एकदम कति उज्यालो अनुहार छ अनि कुरो मिल्छ क्या।
अनि त्यही आशीर्वाद दिनु भनेको हजुरलाई।
आशीर्वाद दिइसकेँ नानी, अब यो फरक पर्दैन हेर्नुहोस् है।
ल फाइनली,
ल अब घुम्न आउनुपर्छ नानु, अब बिहापछि घुम्न आउनुपर्छ अनि फेरि आशीर्वाद दिन्छु फेरि।
ल ल वैशाखमा हो बिहा त,
ए ल ल ल एकदम राम्रो छ ल।
सामान सबै त लिएर नि। ल फाइनली अब हामी हिँड्यौँ यहाँबाट।
एकछिन त्यो चर्चमा नि उहाँ आन्टी आउनुभएको इन्डियाबाट, अनि एकछिन हेर्नु
यत्रो त्यही बाटो गइन्छ अब।
ओके।
इन्डिया ए चर्चबाट जाने हो र त्यो
अँ
अहिले भयो है त्यहाँ।
फर्क्यौँ सौरातिरबाट।
हो कि।
अब कतातिर जाने हो अभिषा?
अब हामी गाडे आन्टीलाई भन्दा
अँ तोरी फुलिसकेछ, हाम्रोतिर अझै साग खाँदैछौँ।
कोही साग खाँदै कोही उम्रँदै, बल्ल उम्रँदैछ।
यता छिटो हुने रहेछ कि खेत।
यो सबै बुक गरेर आएको गाडीहरू टाढा टाढा।
यो बुकिङ टाढाबाट आएको।
यो बुकिङ आएका
ऊ अगाडि हेर्नु
मान्छे।
फाइनली।
फाइनली आज यहाँ दिदीको चाहिँ ठुलो इच्छा पुरा भइरहेछ। यो पनि अबिसाले हो गरिदिएको, जाम कि जाम गरेर। हामी त उता नत्र उतै जाने भनेको थियौँ नि त, यिनले जबरजस्ती गरिने यतै जाने यतै जाने जाने भन्दा भन्दा आएको त। आज हाम्रो धेरै एक्सिडेन्ट भए, कोही राम्रा कोही नराम्रा, तर राम्रैको लागि भए जे पनि है। हेर त मान्छे बाबा
जोर से तालियों के साथ परमेश्वर के दास का स्वागत करेंगे सभी जन।
बोल्यो।
एक बार आप जितने खुश हैं जोर से बोलो हालेलुया।
हालेलुया।
हमारे बीच में चितवन डिस्ट्रिक्ट के क्रिश्चियन ऑर्गेनाइजेशन पास्टर हरि खाती जी हैं, कमल ब्रदर जी हैं हमारे बीच में, अस्मिता कार्की है और पार्वती सिस्टर है और टीम है जो उनका स्वागत करेगी, welcome करेगी। जोर से तालियों के साथ कौन का स्वागत करेंगे, आपकी तालियां बजती रहनी चाहिए।
मान्दैनन् नि।
जोर से तालियां बजाते जोर से।
पहिलेबाटै क्रिस्चियन हो?
पछि 5 वर्ष भयो कि कति भयो खै।
शैतान भी डरता है यीशु के नाम से, शैतान भी डरता है यीशु के नाम से। हाथों को उठाकर कहेंगे हालेलुया।
बोला के त्यो अटोवाला जान्छ अरे।
अघि जमाउनु
हाथों उठा के तालियां बजाते।
मान्छे के कहाँ
आउनु के
यीशु है उसका नाम, तो करो जय जयकार, तो करो जय जयकार,
टिभीमा नि आयो होला, उ त्यहाँ क्यामेराहरू बसेछ नै।
कहाँ गयो?
आऊ।
सारे बोलो हालेलुया।
हालेलुया।
कितने लोग खुश हैं आप?
सबै खुसी छन्।
लोग आज आपकी खुशी देखकर, आपके चेहरे पर स्माइल देखकर आज मुझे विश्वास हो गया कि आज आप प्रभु यीशु मसीह से प्यार करते हैं। ये याद रखना, जिसके अंदर जितना जोश होगा उतनी हीलिंग होगी आज। जितना जोश आपका बाहर आएगा उतनी ब्लेसिंग स्वर्ग से बाहर आएगी आज।
देखि पुरा बनाएछ।
माइक की बात खोल थोड़ा। परमेश्वर आपके जीवन में चमत्कार करेगा। आज कितने लोग चाहते हैं परमेश्वर चमत्कार करे आज?
सबै।
आप चाहते हैं परमेश्वर आशीष दे आपको, लेकिन उसके लिए आपको कुछ करना पड़ेगा आज। आज आपको ऐसे नहीं खाली हाथ नहीं जाओगे आज।
अब त नि फर्क्यौँ। ल जाऊँ।
परमेश्वर के दाहिने और बाहिने हाथ में धन, महिमा और लंबी आयु। मैं प्रार्थना करता हूं मेरे पिता परमेश्वर, जो भी समय पवित्र आत्मा जी
कस्तो लाग्यो त नि तपाईँलाई?
बहुत राम्रो, धेरै राम्रो।
घंटों घंटों से इंतजार कर रहे हैं परमेश्वर आज सच में पवित्र आत्मा आज मेरे प्रभु नेपाल में बेदारी आने पाए यीशु मसीह के नाम में।
हेर्न मान्छेहरू। यस आमेन।
जो सच में पवित्र आत्मा जिन चमत्कारों पर विश्वास नहीं करते,
फोटो खिच्न हुन्थ्यो नि, खै त पोस्टरै देखिएन के रे। हेर त लक्ष्मी, आज लाहा पन्जाब जस्तो देखियो लौ, चितवन त्यही पनि अझै। कसले बोलाएको थियो है यहाँ? अब हेर त उता देखा न, जुम गर्न पर्ने थियो।
मोबाइल खस्ला कि?
कति छन् हेर त,
बहुत छ नि
पन्जाब जस्तै फिलिङ भएको आज त यहाँ त भाइ। अझै गाना गाउने रहन्छन् भन्न त्यहाँ, गाना गाउने नै सही रहेछ। को थियो कुन्नि? हेर त चितवनमा पनि आयो भाइ। को त पहिला भल्लुरीमा अर्का रहेछन् कि अर्को पास्टर दिदी अङ्कुश नुन्ला भन्ने हो त पहिला त्यहीँ आएर रहेछन् के, त्यही भल्लुरीमै।
शनिबार पुग्दैन।
ठुलो भयो कि अब टेन्ट लगायो नि त्यहाँ ठाउँ पुग्थेन, त्यही भएर।
धेरै आउँछ कि
बाटोमा हिँड्यो।
गौमूत्र भन्दा नि अर्को दबाई हालेको पनि पाइन्छ क्या, 300 रुपियाँ भन्छ, त्यो पनि राम्रो हुन्छ।
यो चाहिँ बजार हो।
ए
ए
कहाँ आयौँ? अघि टाढाको ठाउँमा आयौँ। अहिले हामी भित्रबाट गएकै सौरा चोक भन्ने हो, अब टाढै आउनु लाग्यो।
ए ऐश्वर्याको घरतिर आइयो।
अँ, अझै 5-7 मिनट लाग्छ।
ए
म ऐश्वर्या भन्ने बित्तिकै मेसेज गर्नु।
हो र, सुनेछु नि क्या।
टाढीको आकाशे पुल भनेको यही हो, माथिको।
ए
सिधै घरमा गएको क्या यो पुल?
आकाश पुल के आकाश
घरमा छैन,
ऊ त्यो घर ए ए उता के ठ्याक्कै घरभित्र गयो जस्तो।
साइडबाट छ भरे। टाढै रहेछ।
स्वादिष्ट मोमो अरे।
फाइनली स्वादिष्ट मोमो खान जानु लाग्यौँ अरे।
यसरी नै भिड हुने रहेछ त। आलु चप खाँदैछौँ हामीले। मोमो चाहिँ आउँदैछ होइन अबिसा?
घुम्न आएर
फराई मोमो, चिकन मोमो कि भेज मोमो अबिसा? ए चिकन मोमो फराई, स्वादिष्ट मोमो सेन्टरमा है। मोमो खायौँ हामीले, स्वादिष्ट मोमो खाएर अब निस्किन लागेको।
कुरा गरियो भन्।
सम्झिनेसँग नि कुरा गरियो के अरे, आउनु होला भन्नुभयो कि अब यिनले फेरि नै भन्छन् के भन्ने, त्यही भएर अब सम्झिनेलाई भेट्न जान लाग्छ।
खाएर हिँड्न लाग्यौँ। अब यता जाँदैछन्। आज हाम्रो बुहारीले घुमाइन् नारायणघाट सिजी नै खै के हो त्यसको नाम के थियो अरे दिदी? हामी घुमेर आएको चौराहा सौरा सौरा घुमाएर आयौँ। ए यो भरतपुर हो। ए फाइनली जान लाग्यौँ हामीहरू यताबाट फर्केर अब जान लाग्यौँ। बस पक्र्ने कता हो? रोड पार जाने हो? चलो गो।
अब हामी पुल्चोकको गाडी चढेर जान लाग्यो दिदीको आमाजु दिदीको घरतिर। अघि हामी हाम्रै ग्रुप हो। बस्यौँ सिटमा।
पैसा होइन के
बाई। ल गिफ्ट दिएर पठाउनु भयो उहाँ बुहारीलाई। सकुन हो क्या,
बिचरा केही दिन पाइएन,
केही भएन ले यो खोइ एयरपोर्ट पनि क्रस भइसक्यो।
केही भएन के।
अब हामी झर्ने हो। सौरा सबै घुमेर अनि हामी पुग्यौँ नारायणघाट पुलचोकनिरबाट। अनि हामी फर्क्यौँ। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि सम्पूर्ण भिडियोहरू पनि हेर्नुहोला। यस्तै यस्तै भिडियोहरू फेरि पनि आउनेछन्। अहिलेको लागि यति नै। Bye everyone, thanks for watching. Bye, see you again everyone.